हेलो हेलो, गुड मर्निङ छ सबजनालाई हैन। महेन्द्रनगरबाट अहिले चाहिँ बिहानको 8:30 बजिरहेछ हैन। गाडी चाहिँ अब लगभग आधी जति लोड भइसकेको छ, आधीभन्दा बढी नै भइसकेको छ हैन। म चाहिँ जस्ट भर्खर यहाँ पुगेँ हैन। हिजो गाडी लगाएर गएको थिएँ नि त। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी हाम्रो यहाँ छ हैन। अब यता हाम्रो साथीहरूले चाहिँ लोड गर्दै हुनुहुन्छ। अब लगभग आधी घन्टामा निस्किन्छ गाडी हैन। अनि टक्क त्यसपछि चाहिँ हाम्रो बिलसिल बनाएर यात्रा जारी हुन्छ। फुटेको सिसा हो यो भैरवा डन्डा पुल जान्छ हैन। यसको भाडाको बारेमा पनि म तपाईँहरूलाई भन्नेछु। पहिला गाडी लोड हुन दिउँ हैन, अनि त्यसपछि बिलसिल बन्छ। अलि एक्सिलेटरको तार पनि हाल्नु छ हैन, अस्ति बिग्रिएको थियो। सो त्यसपछि चाहिँ मजाले हिँडिन्छ है त। अहिले चाहिँ हामी यो बरमदेव हाइवेको जस्ट जाने बाटोमा हैन, यहाँनिर गाडी छ। हल्का यो अस्ति तार निस्किएको थियो कि एक्सिलेटरको, त्यो चाहिँ यता बनाउनको लागि यहाँनिर रोकेका छौँ ग्यारेजमा। बिल पनि बन्नको लागि गइसकेको छ हैन। हाम्रो गाडीको बिल बनेर हिँड्दाखेरि त्यहाँ महेन्द्रनगरमा चाहिँ लगभग 3:30 बजिसकेको थियो हैन। अहिले चाहिँ हामी अत्तरिया पुगिसकेका छौँ, लगभग 4:30 बज्न लागिसकेको छ हैन। आज अँध्यारै छ, दिउँसो घाम पनि खासै लागेन हैन, कुहिरो कुहिरो टाइपको छ मौसम पनि। अब सो अब हिँडिँदैछ, भोलि पुगिन्छ कि पुगिँदैन हैन, कतिखेर पुगिन्छ त्यो केही पनि टुङ्गो लागेन हैन। अब किनकि यहीँ ढिला भइहाल्यो नि त। सो यो चाहिँ हो फिलहाल अत्तरिया बजारमा पुगेका छौँ। एकदम दिवाली तिहार सकिएपछि चाहिँ यस्तो हलपल एकदम बढिरहेछ है। सो गाइज अहिले चाहिँ हामी सुखड बजारभन्दा अलि अगाडि यो जङ्गलमा छौँ हैन। यहाँनिर एकछिन रेस्टको लागि ननस्टप आइयो त्यहाँ महेन्द्रनगरबाट हैन। अब यहाँनिर हल्का सिसा सिसा पुस्नु पऱ्यो भनेर रोकिया छ। जङ्गल टाइपको हो। अब चिसापानी गएर खानापिना खाइन्छ हैन। अझ एक डेढ घन्टा लाग्छ हामीलाई चाहिँ चिसापानी पुग्न। बिन्दास तरिकाले गइरहेछ हैन, त्यस्तो हतार पनि गरिरहेको छैन। टायरहरू एकदम भिडभाड छ नि त यो। अब अत्तरियादेखि चिसापानीसम्म चाहिँ लगभग साँझको टाइममा भिडभाडै हुन्छ हैन। जस्ट यहाँ इन्डिकेटर बालेर यहाँनिर चाहिँ अब गाडी चेक जाँच हुँदैछ। अनि फ्रेस सेरेस भएर अबको 5-7 मिनट पछि यहाँबाट हिँडिन्छ है त। अहिले चाहिँ हामी लम्की यो हाम्रो समिति सेती महाकालीको काँटामा छौँ हैन। जस्तो अब यहाँदेखि आउँदा जाँदाखेरि काँटा हाल्नुपर्ने हुन्छ हामीले हैन, किनभने अब यो रुल्स हो क्या हाम्रो समितिको हैन। 50 रुपियाँ लाग्छ यहाँ काँटा गर्नको लागि। अदरवाइज यदि हालेन भनेपछि अलि गाह्रो छ हैन। फेरि काहीँ दुर्घटना एक्सिडेन्ट हुन्छ भने समितिले नहेर्ने खालको हुन्छ नियम कानुन हैन। त्यही भएर हाल्नुपर्ने हुन्छ। एउटा गाडी यहाँ पनि छ अगाडि, त्यो पछि चाहिँ हाम्रो गाडी काँटा गर्नुपर्ने हुन्छ हैन। अहिले चाहिँ लगभग टाइमको कुरा गर्नुपर्दा चाहिँ 7 बजिसकेको छ भनौँ न हैन, 6:55 भयो। अब आधी घन्टामा चाहिँ चिसापानी पुगिसकेका हुन्छ हामी। लो जी फाइनली चिसापानीमा है त। अब अहिले टाइम पनि भएको छैन खाना खाने होइन। अब भोलिगाउँ गएर खाना खाने प्लान बनाइयो। अहिले चाहिँ ननस्टपै गइरहेछौँ हामी होइन। अबको लगभग पौने घन्टामा चाहिँ हामी भुरीगाउँ पुगिसकेका हुन्छौँ होइन। जस्ट अब यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ नि त। अब यहाँ कैलाली जिल्ला सिद्धियो होइन, अब बर्दिया जिल्ला चाहिँ सुरुवात हुँदैछ यहाँदेखि। बाँसगढीभन्दा यता चाहिँ लास्टै कुहिरो लागेको छ गाइज होइन। ल हेर्नुहोस् है, केही पनि देखिन लागेको छैन। गाडी 2 नम्बरमा हालेर इमर्जेन्सी लाइट बालेर हिँड्नुपर्ने अवस्था होइन। बाटो पनि देखिन लागेको छैन क्या। अब ल 10 बज्न लाग्छ होइन, 10 बजे नै यस्तो कुहिरो। ल हेर्नुहोस्, न रोक्न मिल्ने न हिँड्न मिल्ने, बडा अप्ठ्यारो भएको छ गाइज। गाह्रो छ हौ, गाह्रो छ। यो अब चिसो मौसम हो कि यो को हो होइन। आधी घन्टा भइसक्यो होइन यसरी हिँड्न थालेको। अब चाहिँ यता मानखोला पुगिरहेछौँ हामी। लो जी भाई साहब, हम पहुंच गए इधर चनौट चपर गौड़ी के बाजार में। अभी पूरा रात हो रहा है, 10 बज गया है। हाम्रो गाडीको लुक्स हेर्नुहोस् है, लाइटिङ सिस्टम पारा पारा। सो हेलो गाइज, अहिले चाहिँ हामी लमही पुगिसकेका छौँ होइन। यता लमही बजारमा सुनसान छ। अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 2 बजेर 19 मिनट भएको छ र माहौल सुनसान छ, सबै सुतिरहेको हुन्छ होइन। अब भालुवाङतिर गएर हामीले पनि टक्क 2 घन्टा सुत्नुपर्ने हुन्छ है त। हेलो हेलो, गुड मर्निङ छ सबजनालाई होइन। धानखोलाबाट आजको मर्निङ चाहिँ धानखोलामा भयो है हाम्रो। यतिखेर चाहिँ 7:30 बजिसक्यो, बज्दैछ होइन। जस्ट कालागाँटे त्यहाँनिर पुगेर सुतेका थियौँ होइन। अनि 6 बजे 7 बजे उठियो। यहाँ आउन आधी घन्टा लाग्यो। अनि नास्ता नास्ता खाएर अब चाहिँ हाम्रो हिँड्ने तयारी भइरहेछ होइन। लगभग अब 1 घन्टा चाहिँ यहाँदेखि हामीलाई चनौटा पुग्न लाग्छ होइन। अनि 2 घन्टा चाहिँ भैरवा पुग्न भनेपछि 7 3 10 ल यताउति भएर 10:30 11 बजी चाहिँ हामी भैरवा पुगिन्छ होइन। खाली हुने सम्भावना छ अब, किनकि हिजो लगभग 3 बजेसम्म चाहिँ गाडी चलाइयो होइन। त्यो भए हुनाले यहाँ पुगिया छ। सो ठिकै छ गाइज होइन। अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। हाम्रो यात्रा अब यहाँदेखि चाहिँ सुरु हुन्छ है यता। अहिले चाहिँ यो हामी बहादुरगञ्जबाट चाहिँ तौलियावा हुँदै भैरवा जाने रोडमा छौँ होइन। बोरसुङ्गेबाट गइएन, त्यहाँ डाइभर्सनहरू छ होइन। अहिले भिडभाड पनि छ, त्यो भएर चाहिँ यो बाटोमा आयो। एकदम चिल्लो बाटो होइन, कोही पनि आउँदैन क्या यो बाटोमा चाहिँ, बिन्दास छ होइन। प्रायः अब लोड गाडीहरूलाई चाहिँ अब यस्तै बाटो चाहिन्छ नि त होइन, सम्म बाटो, फैल बाटो होइन, एकदम एक नासले चलोस् क्या गाडी। सो अब यहाँदेखि चाहिँ बहादुरगञ्जबाट तौलियावा चाहिँ 23 किलोमिटर हो होइन। लगभग आधी घन्टा लाग्छ त्यहाँ पुग्न चाहिँ। अब चाहिँ बजार क्षेत्र आयो, यस्तै यस्तै हुन्छ अब होइन। यो बाटो पनि धेरै हिँडिया छ, पहिले प्रायः राति हुन्थ्यो होइन, आज चाहिँ दिउँसो भएको छ। जे होस् बिन्दास तरिकाले गइँदैछ है। अब खाली गरिसकेपछि फेरि लोडको लागि खोज्नुपर्ने हुन्छ होइन। अब हेरौँ कतिखेर खाली हुन्छ होइन। अब लेबरहरू पनि दुईजना मात्रै हुन्छ त्यहाँ खाली गर्ने, अनि अब दिनभरि लगाइदिएछ तनाव हुन्छ होइन। अब त्यहीँनिर खाली गर्दाखेरि अब यसो ट्रान्सपोर्टतिर फोन घुमाउनु पर्ने हुन्छ होइन। बिहान बिहानैको समय छ, रातिको समय चाहिँ यो बाटो पनि लास्टै कुहिरो लाग्छ होइन, किनकि यो धेरै डाउन एरिया हो नि त, तराई एरिया होइन। अहिले पनि त हल्का हल्का लागिरहेको छ पहिरो। ओ भाइ साहब, पुरै डुबान हुने क्षेत्र हो यहाँ, बर्खा चाहिँ पानी भरिरहेको हुन्छ होइन। रातभरि गाडी चलाइरहेको छ होइन। अब 2 घन्टा मात्रै सुत्न मिल्यो। अब यस्तै हो ड्राइभर लाइनमा होइन। अब जस्तै अब रातभरि हिँडेर बिहान खाली गर्न पुग्नुपर्ने हुन्छ होइन। त्यस्तो जबरजस्ती चाहिँ केही थिएन होइन। अब निन्द्रा लागेन जे होस् होइन, निन्द्रा लागेन। अब निन्द्रा नलागुन्जेलसम्म चलाउनु पर्यो भनेर चाहिँ यहाँसम्म पुगियो होइन। तल काटेँ, त्यहाँदेखि 2 घन्टा सुतेर फ्रेस भएर चाहिँ अहिले मस्त हिँड्दैछौँ रोडमा। अब हाम्रो खानापिना पनि त्यहीँ हुन्छ होइन, भैरवतिरै हुन्छ। आजभोलि चाहिँ गाडीमा बनाएको छैन, किनभने अब गर्मीको टाइम होइन, सबै कुरो ल्याउनु पर्यो, गर्नु पर्यो, अलि टाइमको त्यस्तै। अब हामी चाहिँ चाँडै एउटा खाना पकाएको भ्लग चाहिँ हामी ल्याउनेछौँ तपाईँहरूमाझ होइन। धेरैजनाले मिस गरिदिनु भएको छ। फाइनली तौली हावा बजारमा पुगियो है त। यतिखेर चाहिँ ठ्याक्क 9 बज्यो। अब चाहिँ 1.25 घन्टामा चाहिँ हामी चाहिँ भैरवा पुगिरहेको हुन्छ होइन। यहाँदेखि चाहिँ लगभग 44-45 किलोमिटर छ भैरवा। बिहानभन्दा पनि साँझको टाइममा अलि भिड हुन्छ होइन यो रोडमा, साँझ 4-5 बजेतिर। अहिले चाहिँ खासै भिड छैन, बिन्दास गइरहेछौँ है त। यो चाहिँ हो पर्सा भन्ने ठाउँ होइन। अब अलि अगाडि गएपछि पर्सा चोक आउँछ। अनि यो लुम्बिनी क्षेत्र पनि हो होइन। अलि यहाँदेखि तल साइड गएपछि लुम्बिनी मन्दिर जाने बाटो हो होइन। यो लुम्बिनी परिसरै हो एकदम। यहाँ देश विदेशदेखि पर्यटकहरू आउँछन् होइन, यहाँ पर्यटकीय क्षेत्र हो। ओ भाइ साहब, हो यो चोक यहाँनिरबाट चाहिँ हो। फाइनली हामीहरू खाली गर्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ होइन। अहिले चाहिँ लगभग 10:30 भयो ठ्याक्कै। अब यहाँ काँटा हुन्छ होइन, यो ओम धर्म काँटा हो। यो बाइपास रोड लुम्बिनी जाने बाटो होइन, लुम्बिनी भन्छ यो सुनौली भन्सार जाने बाटो होइन। जस यहाँ अब काँटा गरेर अब अलि अगाडि गएर खाली गर्नुपर्ने हुन्छ। आज चाहिँ एउटै किसिमको भएको हुनाले चाँडो होला भन्ने आश छ होइन। सो हेरौँ कतिखेर चाहिँ खाली हुन्छ होइन। अब लेबर सेबरको के छ प्रोग्राम। ल त है साथीहरू, फाइनली चाहिँ हामी पुगिसकेका छौँ काँटा गरेर पनि यो खाली गर्ने ठाउँमा होइन। जस एउटा गाडी अरू पुगेको रहेछ यहाँ। अब एउटा यो एउटा हाम्रो दुईवटा गाडी हुने भयो होइन। आउँछन् लेबरहरू, दुइटै गाडी खाली हुन्छ होइन। हाम्रो चाहिँ अब सेतो सिसा भएको हुनाले अब अलग अलग हुन्छ नि त, रातो हरियो कालो सिसा एउटैमा झार्न मिल्दैन कि होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ यस्तोवाला सिसा हो होइन। अब 15 टन छ, खाली गर्न चाहिँ अब कति टाइम लाउँछ यार। 4-5 जना आए त 2-3 घन्टामा भइहाल्छ होइन, नत्र दुईजना भए त दिनभरि लाउँछन् फेरि। ठ्याक्कै बाइपास रोडमा छौँ। अब चाहिँ लेबरहरू आएको छैन होइन, अझै खै कहाँ गयो, टाइम लाग्छ अरे होइन। हामी चाहिँ अब रातभरि सुतेको छैन नि त, मस्त निन्द्रामा अहिले चाहिँ यसरी यसरी सुतिरहेको छौँ होइन। अब भाडाको विषयमा कुरा गर्नुपर्दा चाहिँ यो अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ क्लियर भन्ने छु होइन, मतलब हिसाबै गरेर बताउँछु कि लेखेर आउँदा जाउँदा कति बच्यो होइन, टोटल हिसाब बताउँछु नेक्स्ट भिडियोमा है त, पर्खिनु होला। यो भिडियो यहाँनिर समाप्त भएको घोषणा गर्न चाहन्छु र बाँकी अब नेक्स्ट भ्लगमा है त, कहाँ जान्छ के गर्छ नेक्स्ट भ्लगमा थाहा हुन्छ है त।